सिक्लेसको प्रमुख प्रवेशद्वार। Welcome to Sikles. सबैजनालाई सिक्लेसमा स्वागत गर्न चाहन्छु। पोखरा बस पार्कबाट करिब 2-4 घन्टाको यात्रापछि तपाईँ यो ठाउँमा आइपुग्न सक्नुहुन्छ। बाटोको रमाइलो दृश्यहरू निहाल्दै कतै पिच रोड होइन, कतै ग्राभेल भएको, कतै भर्खर खन्दै गरेको रोडहरूलाई पार गर्दै तपाईँहरू 30-40 किलोमिटरको यात्रापछि यो ठाउँमा आइपुग्न सक्नुहुन्छ। नमस्ते सबैजनालाई, आजको यस यात्रामा स्वागत गर्न चाहन्छु। आजको यस यात्रामा तपाईँले पुरै साथ दिनुहुन्छ भनेर पुरा विश्वासमा छु। भिडियोको अन्तिमसम्म रहनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला अनि लाइक कमेन्ट पनि गरिदिनुहोला सधैँ चाहिँ। आज हामी चाहिँ सिक्लेसको गाउँभित्र पसिसकेछ। सिक्लेस यस्तो एउटा ठाउँ हो होइन, तपाईँले यो देख्न सक्नुहुन्छ यो हिमाल होइन, यो हिमालको नाम भनेको तपाईँको लमजुङ हिमाल होइन। त्यसपछि दुई तिनवटा हिमालहरू तपाईँले चाहिँ आँखै अगाडि देख्न सक्नुहुन्छ। लमजुङ हिमाल, माछापुच्छ्रे अनि त्यसपछि यो अन्नपूर्ण, यो तिनवटा हिमालहरू होइन तपाईँले एकैसाथ देख्न सक्नुहुन्छ सिक्लेस गाउँबाट। सिक्लेस यहाँ एउटा यस्तो रमणीय प्राकृतिक सुन्दरताले भरिएको ठाउँ हो जो पोखराको कास्की जिल्लाभित्र पर्छ। सुन्दर प्राकृतिकको काखमा रहेको यो ठाउँ चारैतर्फ ऐना झैँ टल्किने हिमालहरूले घेरिएको छ है, जुन हिमालहरूलाई तपाईँले निधारमा ठोके जस्तो लाग्छ। यहाँको अनि परम्परा संस्कृतिहरू होइन अलग रहेको छ, किनकि यहाँको प्रमुख बासिन्दा भनेको नै गुरुङ समुदायका रहेका छन्। मान्छेहरू बिहान बिहानै विशेष गरी तपाईँको दृश्य अवलोकन गर्ने टाइम भनेको बिहानको जुन घाम लाग्नेको समयमा यो अति सुन्दर देखिन्छ। मौसम चाहिँ अहिले चाहिँ अलिकति दसैँको मौसम भएर होला होइन, चारैतर्फ मखमलीको फुलहरू अनि त्यसपछि धानको कोदो अनि धानको बालाहरू हामी खेतबारीमा देख्न सकिन्छ। आज झन् यो टाइम भएर होला आज अलिकति सुन्दरता बढी देखिने गर्दछ है। गुरुङ समुदायको बासो रहेको यो गाउँमा आज जुन गुरुङ परम्परा अनि संस्कृतिले यो गाउँमा महत्त्वपूर्ण अझ उच्च बनाएको छ, किनकि आजभोलि मान्छेहरू चाहिँ एउटा हाम्रो हरेक गाउँ गाउँमा चाहिँ बाह्य पर्यटन मात्र होइन, आन्तरिक पर्यटनहरूको चाप पनि धेरै देखिन थालिएको छ। किनकि पहिला पहिला मान्छेहरू होइन अब प्रायः जसो मान्छेहरू गाउँमै बसोबास गरिन्थ्यो, त्यति चाल पाल हुन्थेन होइन, यता सहरतिर झर्ने के गर्ने होइन। तर चाहिँ आजकलको मान्छेहरू प्रायः जसो चाहिँ सबै मान्छेहरू गाउँबाट सहर झर्ने क्रम अलिकति बढी भएर होला होइन। अझ फेरि त्यसपछि अलिकति केही समय भएपछि उनीहरूलाई पनि गाउँको याद आउँदो रहेछ कि होइन, फेरि गाउँतिर नै घुम्ने, अब गाउँतिर नै यात्रा गर्ने फेरि उनीहरूको जोस भनौँ न एउटा आफ्नो प्राकृतिकमा रमाउने उसको इच्छा हुँदो रहेछ। त्यही भएर आजकल मान्छेहरू अहिले चाहिँ विशेष गरी चाहिँ आन्तरिक पर्यटनहरूको बढी के भन्छ चाप पनि देख्न सकिन्छ। यहाँको परम्परा अनि यहाँको संस्कृति रहनसहन होइन अलग रहेको छ, किनकि यो मध्य पहाडी भित्र भएर होला यहाँको के भन्छ अरे यहाँ चाहिँ अलिकति कोदोहरू होइन, त्यसपछि धानहरू अनि सबै मिश्रण रूपले यहाँ तपाईँले पाउनुहुनेछ। यात्राको बिचबिचमा कतै चौताराहरू होइन, अनि त्यसपछि मान्छेको भिडहरू अलिकति कति बढी नै देखिन्छ, किनकि प्रायः जसो भिडहरू हामीले सहर बजारमा देखिन्थ्यो होइन, र चाहिँ यो अलिकति पर्यटकीय स्थल भएर होला होइन, आन्तरिक या बाह्य पर्यटनको कारणले गर्दा होइन यहाँ चाहिँ मान्छेको चहलपहलहरू आज अलिक बेसी नै देखिन थालेको छ। आजभोलि मान्छेहरू सबै मान्छेहरू प्राकृतिक भनौँ न यो प्राकृतिक दृश्यमा अब हिमालहरू हेर्न अलिक होइन तिनीहरू आएको जस्तो लाग्छ।
आजभोलि चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ अलिकति होटलहरू अनि होमस्टेहरू चाहिँ अलिकति तपाईँले पाउन चाहिँ अलिकति गाह्रो नै हुँदो रहेछ, किनकि बढी मान्छेहरूको चाप बढी भएको कारणले गर्दा होला होइन। पहिले नै होटलहरू अनि त्यसपछि यो होमस्टेहरू पहिले नै बुक भइसक्दो रहेछ। त्यसैले अलिकति होटलहरू पाउन गाह्रो हुँदो रहेछ। अनि उनीहरूले अब यहाँको बासिन्दाहरूले अलिकति अनलाइन व्यवस्था गरेको भए होइन, पहिले नै बुकिङ गरेर जाँदाखेरि सजिलो हुन्थ्यो होला। तर चाहिँ अनलाइनतिर हामीले के भन्छ अरे त्यस्तो केही पनि व्यवस्था हामीले देखिएन होइन। त्यही कारणले गर्दा होला एकैचोटि जाँदाखेरि मान्छेहरू कुनै बेला चाहिँ भनौँ न होटलहरू होमस्टेहरू खचाखच हुँदाखेरि होटल भनौँ न ठाउँहरू नपाउने अलिकति हुँदो रहेछ, समस्या हुँदो रहेछ। र कुनै कुनै मान्छेहरू चाहिँ आफ्नो के भन्छ अरे आफूले टेन्टहरू लिएर पालहरू लिएर होइन आफूले छुट्टै पनि बस्न सक्नु हुँदो रहेछ। यो गाउँ चाहिँ गाउँ जस्तै नै एकदम सिम्पल गाउँ देखिन्छ होइन। र चाहिँ यसको विशेषता भनेको नै यहाँको जुन वरिपरि देखिने जो दृश्यहरू हिमाल भयो होइन, तिनीहरू हेर्न लागि अति मान्छेहरू भिड बढी। अहिले वर्तमान परिप्रेक्ष्यको कुरा गर्ने भने प्रायः गाउँको एरियाहरूलाई होइन अलिकति एउटा पर्यटकीय स्थलमा हामीले के भन्छ पाइराखेको छौँ होइन। खुसी पनि लाग्छ, किनकि जबकि मान्छेले एउटा कुनै गाउँलाई पर्यटकीय स्थलमा घोषणा गरिन्छ नि, त्यसमा केही मान्छेहरू आफू मान्छेहरू सचेत पनि हुन्छ, वातावरणहरू र वातावरण वरिपरिको होइन सरसफाइको काम पनि हुन्छ होइन। अनि मान्छेहरूले एउटा रोजगारीको अवसर पनि पाउँछ, त्यो आफ्नो संस्कृति आफ्नो आफ्नो पहिचानहरूलाई आदान प्रदान गर्ने एउटा बाटो पनि बन्छ है। तपाईँलाई थाहा नै छ होला होइन, अहिले चाहिँ नेपालको हरेक ठाउँ गाउँहरू यसरी नै एउटा होमस्टेको व्यवस्था भएको छ होइन। पर्यटकीय स्थल रूपमा घोषणा भएको देखिन्छ। तपाईँले नाम सुन्नुभएको होला, घनपोखरा, बुजुङ होइन, त्यसपछि घले गाउँ, यी त्यहाँका ठाउँहरू पनि नेपालको एउटा प्रमुख पर्यटकीय स्थल बन्न गइरहेको छ र भइरहेको छ। त्यहाँ पनि मान्छेहरूको चाप अति नै देखिन्छ, किनकि त्यतातिर पनि राम्रो भनौँ न रोडहरूको एक्सेस पनि राम्रो पुगेको देखिन्छ। त्यही पनि एउटा त्यहाँ पनि एउटा तपाईँको यस्तै सुन्दर हिमालहरू, त्यसपछि सुन्दर दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। त्यता जानु होला जिन्दगीमा एकपटक चाहिँ घले गाउँ पनि पुग्नु पर्ने ठाउँ हो। अनि तपाईँ यसरी पालहरू लगेर पनि तपाईँ यहाँ बस्न सक्नुहुन्छ। मान्छेको भिड अति हुन्छ, विशेष गरी बिहान र बेलुकाको होइन दृश्यहरू अवलोकन गर्न लागि मान्छेहरू अति हतार हुन्छ। धेरै ठाउँहरू छ हामीले अहिले नेपालमा पनि के भन्छ यो खोजी गर्नुपर्ने, अनि त्यसपछि त्यसलाई चाहिँ एउटा पर्यटक स्थलमा घोषणा गर्नुपर्ने होइन। सबैले स्थानीयदेखि अनि त्यसपछि यो भनौँ न राष्ट्रिय स्तरसम्म पनि हामीले यसलाई चाहिँ हामीले अगाडि बढाउन सक्नुपर्छ। त्यसपछि मात्रमा बल्ल हामी चाहिँ होइन जब गाउँ गाउँ समाज विकास भइन्छ तब देश के भन्छ आफ्नो के भन्छ एरिया विकास हुन्छ। आफ्नो एरिया विकास भएपछि होइन ठाउँ विकास भएपछि अनि बल्ल राष्ट्र विकास हुने हो। त्यसैले होइन एक आपसमा मिलेर होइन आफ्नो देशको संस्कृति, आफ्नो कला संस्कृति होइन सबैलाई प्रवर्धन गरौँ। गाउँघरको भनेको होमस्टेको व्यवस्था भनेको जस्तो हुन्छ, किनकि त्यहाँ चाहिँ अलिकति अहिले चाहिँ कोदोहरू चुड्ने, कोदोहरू थन्काउने बेला भइसकेको छ। मान्छेहरू पनि धेरै बिजी देखिन्छ है। कतै कोदोहरू थन्काइराखेको, कतै धानको बालाहरू होइन थन्काइराखेको, दाइ हाल्दै गरेको होइन। अवस्था चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यस टाइममा चाहिँ गाउँघरमा। यहाँ चाहिँ बिहेको एकदम तयारी रहे अवस्थामा रहेको देखिन्छ। यहाँको आफ्नो संस्कृति, आफ्नो पहिचान, आफ्नो वेशभूषा होइन, यहाँको गुरुङ संस्कृति अनि गुरुङ परम्परा, त्यसपछि सिक्लेसको चिसो हावापानी है, मखमलीको फुल। अहिले चाहिँ कसलाई स्वागत गर्न बसेको रहेछ यहाँको बसन्त नरसिंह, कसको बिहेमा जान लागे रहेछ कि रमाइलो गर्दो रहेछ है। गाउँघरतिरको चलन अझै यस्तै छ। यहाँ चाहिँ मिटिङ भएको रहेछ, दुला पक्ष दुलाईको आज भोज खाने दिन रहेछ क्या हो। आफ्नो संस्कृति, आफ्नो कला होइन, त्यो एउटा आफ्नो पहिचान हो। सबैले जोगाउनु यसको अति जरुरी छ, किनकि हामीले पछिको भावी पुस्तालाई पिँढीहरूलाई पनि सुम्प्याउनु पर्दछ होइन र।
मस्ती सबैको गलामा मखमलीको फुल माला, अनि त्यहाँ सभा भएको रहेछ है। बिहेमा खाना बनाउँदै गरेको अवस्था, मान्छेहरू सेल्फी लिँदै। अहिले मोबाइलको जमाना, भिडियो HD भिडियोको जमाना होइन। लाइफ कहाँबाट कहाँ कहाँ पुगिसक्यो। आफू परिवर्तन हुनुपर्छ, समाजलाई परिवर्तन गर्नुपर्छ, राम्रो तवरले, नराम्रो तवरले होइन। राम्रो कुराहरूलाई सिक्दै अँगाल्दै जाने हो, नराम्रो कुराहरूलाई छोड्दै के भन्छ त्यसलाई चाहिँ बहिष्कार गर्दै लानुपर्छ। हरेक कुराहरू हाम्रो समाजमा रहेको सबै कुराहरू राम्रो हुन्छ, राम्रो छ भन्न पनि मिल्दैन होइन। कुनै कुराहरू परम्पराबाट चल्दै आएको नराम्रो कुराहरूलाई पनि हामीले त्यसलाई चाहिँ अलिकति एभोइड गर्न सक्नुपर्छ, त्यसलाई बहिष्कार गर्न सक्नुपर्छ। राम्रो पक्ष, राम्रो कुराहरूलाई मात्रै होइन, कुनै कुनै कुराहरू नराम्रो हुन्छ हाम्रो गाउँघरतिर होइन सबै। त्यही भएर चाहिँ राम्रो कुरालाई अँगाल्दै जाउँ, नराम्रो पक्षहरूलाई सँग जाउँ। यो हो सिक्लेसको गाउँ, बिहानबाट बेलुकातिर देखिने दृश्य है। गाउँ चाहिँ अलिकति भिरालो नै छ होइन, तर माथि जति माथि माथि जाँदै गयो त्यति नै बढी रमाइलो देखिन्छ। यहाँबाट देखिने हिमाल भनेको नै लमजुङ हिमाल, अन्नपूर्ण र यो भनेको लमजुङबाट लमजुङ हिमाल को भित्र पर्छ होइन। जति गाउँ माथि माथि जाँदै गयो अति लेक लाग्ने गर्दछ। यहाँ अहिले चाहिँ होटलको व्यवस्थापन रहेको छ। होटल मात्रै होइन, यहाँ होमस्टेहरू पनि व्यवस्था रहेको छ है। तपाईँ होटलमा बस्न सक्नुहुन्छ, तपाईँ चाहिँ होटलतिर बस्नुहुन्छ, यदि तपाईँले आफ्नो पाल टेन्ट लिएर आउनुभएको छ भने त्यतातिर पनि बस्न सक्नुहुन्छ होइन। र चिसो चाहिँ अति धेरै धेरै नै हुन्छ यो टाइममा, यो विशेष गरी कार्तिक मङ्सिरतिर होइन अति चिसो बढ्छ, किनकि हिमाल अति नजिक नै छ, हिमालको डाइरेक्ट हावा आउँछ, चिसोबाट पनि बच्नुपर्छ। त्यसैले आफ्नो सुरक्षा गरेर अलिकति आफूलाई आफ्नो सेफ्टीलाई ध्यान दिएर पनि हामी कतै जानु पऱ्यो भने होइन, विशेष गरी कतै बिरामी भयो भने के भयो भने अलिकति गाह्रो हुन्छ है। त्यही कारणले गर्दा आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनुपर्दछ गाइज। गाइज आज चाहिँ हाम्रो चाहिँ आजको यात्रा चाहिँ करिब करिब सकिन थालेको छ है। आजको यात्रामा तपाईँले जुन साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि आगामी फेरि अर्को नयाँ नयाँ ठाउँमा नयाँ नयाँ भिडियोहरू तपाईँ सामु ल्याउनेछौँ। आजको यस यात्रामा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि पनि भेटौँला नेक्स्ट एपिसोड नेक्स्ट भिडियोमा। एकचोटि लाइक सब्सक्राइब त सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। धन्यवाद, बाई, सी you guys.